अब भने म जान चाहन्छु कक्षा 3 तर्फ। कक्षा 3 बाट यो ज्याकेट पाउने विद्यार्थीको नाम रहेको छ छात्रा निकिता पेमी।
जाडो मौसमसँगै चिसो बढ्दै गइरहेको बेला स्थानीय नवजनविकास युवा परिवारले सामाजिक उत्तरदायित्व अन्तर्गत विद्यार्थीहरूलाई न्यानो कपडा ज्याकेट वितरण गरेको छ। गुल्मी जिल्लाको गुल्मीदरबार गाउँपालिका वडा नम्बर 1 बलिथुम स्थित थाक्सीपोखरा माध्यमिक विद्यालयमा अध्ययनरत गरिब, दलित तथा जेहेन्दार गरी 12 जना विद्यार्थीहरूलाई उक्त ज्याकेट वितरण गरिएको हो। क्लबले विद्यार्थीहरूको स्वास्थ्य अनि पढाइमा सहयोग पुर्याउने उद्देश्यले यस कार्यक्रमको आयोजना गरेको जनाएको छ। हामी यसैसँग रहेर क्लबका अध्यक्ष टहलसिंह फुङजेलीसँग सँगै छौँ। यतिखेर हामीसँग भर्खरै हाम्रो यो न्यानो ज्याकेट वितरण गरिसकेपछि क्लबका अध्यक्ष टहलसिंह फुङजेली हुनुहुन्छ। विशेष गरेर यस विद्यालयको लागि जुन आजको कार्यक्रम हामी देख्यौँ, विद्यार्थीहरूको लागि चाहिँ एउटा न्यानो ज्याकेट वितरण भएको छ। योभन्दा अगाडि विद्यालयको लागि चाहिँ क्लबले गरेका कामहरू केही भन्नुहुन्थ्यो कि?
हजुर, अब विद्यालयको लागि क्लबले गरेको काम सुरुमा म सानसानो हुँदा प्रवेशद्वार गेट बनाइयो।
हजुर।
अनि त्यसपछि 1 कक्षादेखि 10 कक्षा 12 नहुँदै 12 कक्षा 1 10 कक्षासम्म ह्वाइट बोर्ड व्यवस्था गरिएको थियो।
हजुर। हजुर।
अनि 20,000 बराबरको विज्ञान सामग्री,
हजुर।
शैक्षिक सामग्री अक्षय कोष 20,000को राखियो।
हजुर हजुर। हजुर।
अनि गरिब तथा जेहेन्दार विद्यार्थी वर्षभरि उसलाई लाग्ने खर्च, एक वर्षमा कति लाग्छ, 10 कक्षासम्म हुँदाखेरि 10 कक्षा विद्यार्थी हेरिकन गरियो।
हजुर। हजुर हजुर।
1 देखि 10सम्म जो विद्यार्थी हेरेर, विद्यार्थीको घर परिवार हेरेर, विद्यार्थीको पढाइ हेरेर त्यही अनुसार गरियो। र अहिले 12 खुलिसकेपछि 11 र 12मा जुन विद्यार्थी अब आर्थिक अवस्था कमजोर छ, पारिवारिक अवस्था कमजोर छ र पढाइ पनि राम्रो छ, त्यो विद्यार्थीलाई वर्षेनी पढाउने व्यवस्था, अब वर्षभरि कति खर्च लाग्छ त्यो सबै उसलाई लाग्ने खर्च सबै क्लबले व्यवस्था गरेको छ।
हजुर। हजुर हजुर।
यो संस्थाको लागि त म सर्वप्रथम संस्थापकहरूप्रति एकदम हृदयदेखि हार्दिक प्रकट गर्न चाहन्छु र उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो बाटो देखाउनु भयो, यो एउटा सकारात्मक बाटो, राम्रो बाटो लगाइदिनु भयो हामीलाई। उहाँहरूले यो बाटो देखाइदिएपछि उहाँहरू आफ्नै कार्यव्यस्तताले अब कोही बाहिर हुनुहुन्छ, कोही कता हुनुहुन्छ र उहाँहरूले यो बाटो देखाइदिएपछि हामी पनि राम्रो बाटो छ है यो। अगाडि हाम्रो दाईहरू, मामाहरू, अङ्कलहरूले राम्रो बाटो देखाइदिनु जानुभएको छ भन्दा त्यो उहाँहरूले छोडेपछि अब हामी त्यही बाटो अँगालेर यहाँसम्म आएछौँ र उहाँहरूले पनि राम्रो काम गर्दै जानुभएको थियो, अब हामी पनि राम्रो काम गर्दै आएछौँ भन्ने लाग्छ। अब गर्न पर्ने काम धेरै छ, अझै सामाजिक संस्थाले गर्न पर्ने काम धेरै छ। सबैको साथ सपोर्ट मायाले हामी पनि अहिले यहाँसम्म आइरहेका छौँ। सम्मान जिल्लैले सम्मान गरेको हाम्रो क्लबलाई चाहिँ जिल्लाले राम्रो राम्रो काम गरेको क्लब यहाँसम्म राम्रो आएको भनेर जिल्लाले म अलिक सानसानो हुँदा जीवित मामाको पालामा जिल्लाले सम्मान गरेको, अध्यक्ष चेतप्रसाद मामा हुनुहुन्थ्यो त्यति बेला, उहाँ हुँदाखेरि जिल्लाले सम्मान गरेको र स्कुलले पनि राम्रै प्रशंसा गरिरहनु भएको। अब बाहिरी यताउति त अब पुरानो क्लब, राम्रो काम गरेको क्लब भनेर अब यताउति कुरा गर्नुहुन्छ।
हजुर, यसको लागि आर्थिक अवस्था कसरी जुगाड गर्नुभएको छ?
आर्थिक अवस्था त हामी भैली खेल्ने हो सर, सबभन्दा हाम्रो आर्थिकको पाटो भनेकै भैली हो। रेसल गर्ने तिहार आउने बेलामा अब रेसल गराएर केटाकेटी गाह्रो गाह्रो साह्रो छ। अब गाह्रो साह्रोलाई अब दुःख पिर नमानिकन केटाकेटीको खुन पसिना, निद्रा भोक नभनेर अब हामी यहाँसम्म आइरहेछौँ।
हजुर, अन्तिममा भन्नुपर्ने केही?
अन्तिममा अब सबैले साथ सपोर्ट माया गरिरहनु भएको छ, अझै गर्दै जानुहोला। क्लबलाई यहाँसम्म हजुरहरूले ल्याउनु भयो, अब यहाँ अगाडि हामीले लग्दैछौँ, लैरहेको छौँ र राम्रो काम पनि गर्दैछौँ भन्दै सबैले हाम्रो क्लब प्रेमी साथीहरू, सदस्यहरू, पूर्व अध्यक्षहरू सम्पूर्णलाई हृदयदेखि आभार प्रकट गर्दै र आगामी दिनमा पनि यस्तै साथ सहयोग सल्लाह दिनुहोला, हौसला बढाइदिनुहोला भन्दै बिदा हुन्छु। धन्यवाद।
म ज्याकेट पाउने विद्यार्थीहरूको नाम यहाँबाट वाचन गर्न गइरहेको छु। ज्याकेट पाउने, यो क्वालिटीको ज्याकेट पाउने विद्यार्थी भाइ रहेका छन् कक्षा 6 बाट विवेक विक। कक्षा 6 का विद्यार्थी भाइ विवेक विकलाई अगाडि आउनको लागि म अनुरोध गर्दछु। विवेक विकलाई ज्याकेट वितरण गर्दै हुनुहुन्छ। त्यस्तै अब भने म कक्षा 5 तर्फ जान चाहन्छु। कक्षा 5 बाट ज्याकेट पाउने विद्यार्थी रहेकी छिन् छात्रा रचना लामिछाने। रचना लामिछानेलाई म अगाडि आउनको लागि अनुरोध गर्दछु। यो अत्यन्त राम्रो खालको ज्याकेट हो। यसले विद्यार्थीहरूका लागि यो जाडोमा पक्कै पनि न्यानो गराउनेछ। अब भने म जान चाहन्छु कक्षा 3 तर्फ। कक्षा 3 बाट यो ज्याकेट पाउने विद्यार्थीको नाम रहेको छ छात्रा निकिता पेमी। निकिता पेमीलाई अगाडि आउनको लागि म अनुरोध गर्दछु। निकिता पेमी, कक्षा 3। निकिता पेमी। त्यस्तै अब भने म जान चाहन्छु कक्षा 4 तर्फ। कक्षा 4 बाट यो न्यानो खालको ज्याकेट पाउने विद्यार्थीको नाम रहेको छ छात्र रोहण चुन्दारा। अब म कक्षा 10 तर्फ जान चाहन्छु। ज्याकेट पाउने विद्यार्थीलाई म अगाडि बोलाउँछु। कक्षा 10 बाट विद्यार्थी कक्षा 10 का छात्र दीपक कुँवर। दीपक कुँवरलाई अगाडि आउनको लागि म अनुरोध गर्दछु। कक्षा 10 बाट। अब भने म जान चाहन्छु कक्षा 11 तर्फ। कक्षा 11 मा ज्याकेट पाउने विद्यार्थी रहेका छन् छात्रा कृष्ण कुमारी राणा। कृष्ण कुमारी राणाले ज्याकेट पाएकी छन्। आज उनी अनुपस्थित रहेकी छिन्। यो ज्याकेटलाई हामी पर्सि आइतबार विद्यालयको प्रार्थना समयमा हामी दिनेछौँ। र त्यसपछि अब ज्याकेट पाउने विद्यार्थीको नाम रहेको छ कक्षा 1 बाट विद्यार्थीको नाम छात्रा अनन्या छेत्री। अनन्या छेत्रीलाई अगाडि आउनको लागि म अनुरोध गर्दछु।
त्यस्तै म जान चाहन्छु कक्षा 12मा। कक्षा 12मा ज्याकेट पाउने विद्यार्थीको नाम छात्र अङ्कित घिमिरे। अङ्कित घिमिरेलाई म अगाडि आउनको लागि अनुरोध गर्दछु। त्यस्तै अब म जान चाहन्छु कक्षा 6 तर्फ। कक्षा 6बाट ज्याकेट पाउने विद्यार्थीको नाम रहेको छ छात्र अनिल रजाली। अनिल रजालीलाई म अगाडि आउनको लागि अनुरोध गर्दछु। अब म जान चाहन्छु कक्षा 1 तर्फ। कक्षा 1मा ज्याकेट पाउने विद्यार्थीको नाम रहेको छ छात्रा प्रकृति विक। प्रकृति विकलाई अगाडि आउनको लागि म अनुरोध गर्दछु। त्यस्तै अब ज्याकेट पाउने विद्यार्थीको नाम रहेको छ कक्षा 8 तर्फ जान चाहन्छु म। कक्षा 8मा ज्याकेट पाउने विद्यार्थीको नाम रहेको छ छात्रा एमकली सिंहजाली। एमकली सिंहजाली आज अनुपस्थित रहेको कारणले गर्दाखेरि पर्सि विद्यालयको प्रार्थना समयमा हामीले वितरण गर्नेछौँ। अब म जान चाहन्छु कक्षा 2 तर्फ। कक्षा 2मा ज्याकेट पाउने विद्यार्थीको नाम रहेको छ छात्रा निरु सर्तुङ्गी। निरु सर्तुङ्गीलाई अगाडि आउनको लागि म अनुरोध गर्दछु कक्षा 2बाट। र अब भने ज्याकेट वितरणको कार्यक्रम यहीँनिर सकिएको छ र यो ज्याकेट वितरण सँगसँगै आगामी दिनमा पनि यस संस्थाको उन्नति प्रगतिको लागि विद्यालय परिवार चाहिँ अत्यन्त कामना गर्दछ।